नेपालको भूबनावट, कमजोर भौगर्भिक अवस्था, मौसमी वर्षा र जलवायु परिवर्तन आदिका कारणबाट नेपालका विभिन्न नदीनालाहरूका जलाधार क्षेत्रमा पहिरो र भूक्षय बढ्न गई हरेक वर्ष वर्षायाममा ठूलो जनधनको क्षति हुने गरेको छ। एकातर्फ तराईमा जलाधार क्षेत्रबाट बगेर आएको बालुवा तथा गेग्रान थुप्रिनाले कैयौं बस्ती लगायत कृषियोग्य जमिनहरू नष्ट भइरहेका छन् भने अर्कोतर्फ बेसी, भित्री मधेस लगायत तराईका नदी किनारा कटान तथा डुबानका समस्याहरू थप जटिल बन्दै गइरहेका छन्। नदीको जलप्रवाह मार्गमा अतिक्रमण र बाढी प्रभावित तथा जलाधार क्षेत्रमा भूमिको अव्यवस्थित उपयोगले गर्दा यस्ता समस्याहरू थप जटिल बन्दै गइरहेको कुरा नकार्न सकिन्न। बाढी पहिरोकै कारण व्यापक जनधनको क्षति हुनुका साथै कैयौं घर परिवार विस्थापित हुन पुगेका छन्। यस्ता समस्याहरूबाट प्रभावित परिवारहरूमा रहेको भूमिको उर्वरा शक्ति क्रमशः क्षय हुनुका साथै प्रकोपको जोखिम बढ्दै जानाले आर्थिक उत्पादन दिनानुदिन घट्दै गइरहेको पाइन्छ। बाढी पहिरो जस्ता जल उत्पन्न प्रकोपहरूको संरचनागत एवं गैर संरचनागत प्रविधिबाट रोकथाम गरी सोबाट हुन सक्ने जनधनको क्षति न्यूनीकरण गर्नु र बाढी पहिरो तथा डुबानबाट प्रभावित हुने क्षेत्रको वर्गीकरण गरी सो अनुरूप बस्ती विकास लगायत बाढी तथा डुबानबाट जोखिम रहित उकास जग्गाको समुचित उपयोग, जल उत्पन्न प्रकोपबाट प्रभावित क्षेत्र व्यवस्थापनको लागि संस्थागत विकास गर्नुका साथै सीमा नदीहरूमा हुने डुबान तथा कटानको समस्या न्यूनीकरण गरी सो क्षेत्रका जनसमुदायमा सुरक्षा र सचेतनाको भावना अभिवृद्धि गर्ने उद्देश्य अनुरूप नेपाल सरकारद्वारा 2056 साल माघ 24 गतेदेखि जल उत्पन्न प्रकोप नियन्त्रण विभागको स्थापना गरिएको हो। सिँचाइ विभागमा नदी नियन्त्रण महाशाखाको रूपमा स्थापना भई प्रकोप नियन्त्रण प्रविधि केन्द्र डीपीटीसी अर्थात् डिजास्टर प्रिभेन्सन टेक्निकल सेन्टर हुँदै यसैलाई 56 सालमा विभागको रूपमा स्थापना गरी नदी तथा पहिरो नियन्त्रणमा सक्रिय रहँदै आएको जल उत्पन्न प्रकोप नियन्त्रण विभागको मातहतमा 3वटा केन्द्रीय स्तरका ठूला आयोजना, 24वटा डिभिजन, 2वटा सब डिभिजन र 7वटा जनताको तटबन्ध कार्यक्रमहरू मार्फत आम नेपाली जनताहरूलाई जल उत्पन्न प्रकोपद्वारा हुने जनधनको क्षतिलाई न्यूनीकरण गर्दै आइरहेको छ। यस्ता कैयौं उद्देश्यहरू लिएर स्थापना भएको जल उत्पन्न प्रकोप नियन्त्रण विभाग 2072 साल माघ 24 गतेबाट 16औं वर्ष पूरा गरी 17औं वर्षमा प्रवेश गरेको छ। स्थापना कालदेखि पहिलो पटक विभिन्न कार्यक्रमका साथ 2072 माघ 24 गते जल उत्पन्न प्रकोप व्यवस्थापन दिवस एवं आफ्नो वार्षिक उत्सव भव्यताका साथ मनाउन सफल भएको छ। वार्षिक उत्सवको उपलक्ष्यमा 2072 माघ 22 गते जाउलाखेलको खेल मैदानमा सिँचाइ मन्त्रालय, सिँचाइ विभाग र जल उत्पन्न प्रकोप नियन्त्रण विभागद्वारा सचिव 11 र महानिर्देशक 11 बीच मैत्रीपूर्ण फुटबल प्रतियोगिता समेत आयोजना गरिएको थियो।
बिस्तारै है यादव सर, जेसी केजीबी बाँकी नै छ।
घातक भयो, घातक भयो। ल, के गर्नु गोल खा।
उक्त खेलमा सिँचाइ मन्त्रालयका सचिव अनुप कुमार उपाध्याय, सिँचाइ विभागका महानिर्देशक रामानन्द प्रसाद यादव लगायत अन्य कर्मचारीहरू मन्त्रालयको तर्फबाट खेल मैदानमा उत्रेका थिए भने जल उत्पन्न प्रकोप नियन्त्रण विभागको तर्फबाट महानिर्देशक निरञ्जन देव पाण्डे, उपमहानिर्देशक द्वय कृष्ण बेलबासे, नूर मोहम्मद खाँ, प्रदीप थापा लगायतका कर्मचारीहरू खेल मैदानमा उत्रिएका थिए।
सोही अवसरमा 2072 माघ 24 गते बिहान जल उत्पन्न प्रकोप नियन्त्रण विभागको प्राङ्गणबाट जल उत्पन्न जोखिम घटाउँ, जीवनलाई सुरक्षित बनाऊ, नदीबाट जनता जोगाउँ, जनताबाट नदी जोगाउँ भन्ने सन्देश लेखिएको प्लेकार्ड सहित ललितपुरको पुल्चोक जाउलाखेल हुँदै पुनः जल उत्पन्न प्रकोप नियन्त्रण विभागसम्म प्रभात फेरी कार्यक्रमको आयोजना गरिएको थियो। सो प्रभात फेरी कार्यक्रममा विभाग तथा विभाग मातहतका कर्मचारी लगायत अन्य आमन्त्रित व्यक्तित्वहरूको सहभागिता रहेको थियो। आफ्नो विभागको वार्षिक उत्सवको उपलक्ष्यमा रक्तदान जीवनदान भन्ने उद्देश्यलाई आत्मसात गर्दै अर्को सामाजिक सेवामूलक रक्तदान कार्यक्रमको आयोजना गरिएको थियो।
एवं 16औं वार्षिक उत्सव कार्यक्रमको 2072 को अवसरमा हाम्रो यो रक्तदानको कार्यक्रम पनि भएकोले हाम्रो रक्तदान कार्यक्रममा हाम्रो नेपाल रेडक्रस सोसाइटीको तर्फबाट हाम्रो साथीहरूसँग जुन रक्तदानको कार्यक्रमहरू हुन्छ त्यसको लागि उहाँहरूको सहभागिताको लागि म यो नेपाल रेडक्रस सोसाइटी लगायत उहाँहरूलाई व्यक्तिगत रूपमा पनि धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमहरू जुन रक्तदान जस्तो चाहिँ एकदम पवित्र कार्यहरूमा हामीले हाम्रो विभागबाट सहभागिता जनाए हामीलाई चाहिँ यो अवसर प्राप्त भएकोमा पुनः हाम्रा रक्तदान गर्ने साथीहरू लगायत हाम्रो रक्तदान गर्न आउनुभएका, रक्तदानको कार्यक्रममा आउनुभएका नेपाल रेडक्रस सोसाइटीका भाइ बहिनीहरूलाई म धन्यवाद दिँदै यो रक्तदानको कार्यक्रम शुभारम्भ गर्न चाहन्छु। धन्यवाद।
सो कार्यक्रममा माननीय सिँचाइ मन्त्री उमेश कुमार यादव, सिँचाइ सचिव अनुप कुमार उपाध्याय लगायत अन्य कर्मचारीहरूद्वारा रक्तदान गरिएको थियो। त्यसैगरी विभागको प्राङ्गणमा म्युजिकल चेयर प्रतियोगिता गरिनुका साथै पुल्चोक जाउलाखेल हुँदै विभागसम्म दौड प्रतियोगिताको समेत आयोजना गरिएको थियो। जल उत्पन्न प्रकोप नियन्त्रण विभागको महानिर्देशक निरञ्जन देव पाण्डेको सभापतित्वमा आयोजना गरिएको वार्षिक उत्सवको कार्यक्रममा माननीय सिँचाइ मन्त्री उमेश कुमार यादव, प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। कार्यक्रमका विशेष अतिथिमा सिंचाई मन्त्रालयका सचिव अनुप कुमार उपाध्याय, जिल्ला प्रशासन कार्यालय ललितपुरका प्रमुख जिल्ला अधिकारी ऋषिराम शर्मा हुनुहुन्थ्यो भने सिंचाई मन्त्रालयका सहसचिव माधव बेलबासे लगायत विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरू अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। त्यसैगरी जल उत्पन्न प्रकोप नियन्त्रण विभागका पूर्व महानिर्देशक तथा उपमहानिर्देशकहरूलाई समेत कार्यक्रमको अतिथिको रूपमा निम्त्याइएको थियो। उपस्थित अन्य सम्बन्धित व्यक्तित्व तथा विभाग मातहतका कर्मचारीहरूले प्रमुख अतिथि समक्ष आआफ्नो तर्फबाट परिचय गर्नुभएको थियो।
गौतम 2059 सालमा यहाँको महानिर्देशक भएको।
सबैलाई नमस्कार, म माधव बेलबासे, सहसचिव, सिँचाइ मन्त्रालय।
नमस्कार, मेरो नाम सिमित हो, म कन्ट्री चिफ हो JICA Nepal office.
म यस जल उत्पन्न प्रकोप नियन्त्रण विभागको उपमहानिर्देशक।
नाम प्रदीप राज पाण्डे, म पूर्व महानिर्देशक जल उत्पन्न प्रकोप नियन्त्रण विभाग।
नमस्कार, म महाजन यादव, पूर्व जल उत्पन्न।
कार्यक्रमको उद्घाटन प्रमुख अतिथि माननीय सिंचाई मन्त्री उमेश कुमार यादवले पानसमा दीप प्रज्वलन गरी गर्नुभएको थियो। सो वार्षिक उत्सवको कार्यक्रम प्रशासकीय अधिकृत कृष्ण थापाले गर्नुभएको थियो। विभागका उपमहानिर्देशक प्रदीप थापाले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रमको अतिथि तथा विशेष अतिथिहरूलाई स्वागत कार्यक्रम गर्ने क्रममै विभागका इन्जिनियर रामप्रसाद देवकोटाद्वारा ताली बजाई फूलगुच्छा पहिराई भव्य स्वागत श्रद्धेय पाहुनाहरूलाई भन्दै मिठो स्वागत कविता वाचन गरी उपस्थित सबैलाई ताली बजाउन बाध्य पार्नुभएको थियो।
झ्याउरे गीत गाए हुन्छ खुसियाली मनमा, छम छम नाचे हुन्छ सबको ध्यान ताली बजाई फुलगुच्छा पहिराई भव्य स्वागत।
विभागका उपमहानिर्देशक नूर मुहम्मद खाँले उत्कृष्टतामा परेका कर्मचारीहरूको नाम घोषणा गर्नुभएको थियो।
पुरस्कार विषय श्री जयबहादुर थापाज्यू, कार्यालय सहयोगी, जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय नम्बर 6, जनकपुर।
अतिरिक्त क्रियाकलापका संयोजक रहनुभएका उपमहानिर्देशक प्रदीप थापाले विभिन्न खेलकुदमा सहभागी भई विजयी हुनुभएका खेलाडीहरूको नाम घोषणा गर्नुभएको थियो। वार्षिक कार्यक्रमको उपलक्ष्यमा विभिन्न क्रियाकलापमा सहभागी भई विजय हासिल गर्ने खेलाडीहरूका साथै उत्कृष्ट काम गरेर उत्कृष्टतामा परेका कर्मचारीहरूलाई प्रमुख अतिथि र सभापतित्व गर्नुभएका महानिर्देशकले प्रमाणपत्र वितरण गर्नुका साथै माला तथा खादा ओढाई सम्मान गर्नुभएको थियो। विभिन्न समयमा जल उत्पन्न प्रकोप नियन्त्रण विभागको महानिर्देशक पदमा कार्यरत रही अवकाश प्राप्त गर्नुभएका भूतपूर्व महानिर्देशकहरूलाई प्रमुख अतिथि र कार्यक्रमका सभापतिले पुष्पगुच्छासहित खादा ओढाएर सम्मानपत्र प्रदान गर्नुभएको थियो।
अवसरमा भूतपूर्व महानिर्देशकको तर्फबाट इन्जिनियर महेन्द्र बहादुर गुरुङले विभागले ल्याएको जनताको तटबन्ध कार्यक्रमको रणनीति आगामी दिनहरूमा अझै क्रियाशील रहोस् भन्दै यसरी सम्मानित हुन पाएकोमा खुसी व्यक्त गर्नुभयो।
देशव्यापी रूपमा व्यापक भएर गएको छ। जनताको आस्था र विश्वास त्यसमा जगाइरहेको छ र जसको फलस्वरूप जल उत्पन्न प्रकोप नियन्त्रण विभागको मर्यादा र प्रतिष्ठा प्रतिष्ठापित भइरहेको छ। त्यो कार्यक्रम म महानिर्देशक पदमा हुँदाखेरि त्यसको अवधारणा प्रारम्भ गरिएको थियो। मलाई खुसी लाग्छ व्यक्तिगत रूपमा मेरो कार्यकालमा माननीय मन्त्रीज्यू यो विभागको पुनर्संरचना गर्नुपर्छ भनेर पनि केही कार्यक्रम सुरुवात गरिएको थियो। आज म स्वर्ण मुकेशजीसँग कुरा गर्दै थिएँ कि त्यति बेला हामीले सुरु गरेको जुन संरचनाको विस्तृतीकरण हो त्यो अहिले त्यसले मूर्त रूप लिइरहेको छ। त्यसो भनेर जानकारी पाउँदा हामी यो सम्मानले हामी जहाँ जहाँ छौँ अहिले हामीलाई योभन्दा अझ बढी देशको लागि योगदान गर्ने हामीलाई यसले उत्प्रेरणा प्रदान गर्छ, उत्साह प्रदान गर्छ र यस प्रकारको परम्परालाई निरन्तरता दिएकोमा वर्तमान महानिर्देशक निरञ्जन देव पाण्डेज्यूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
उत्कृष्टतामा परेका कर्मचारीहरूको तर्फबाट बोल्दै जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय 7 कञ्चनपुरका कार्यालय प्रमुख भिलानन्द यादवले आफूले गुरुसँग पाएको ज्ञानको कारण यहाँसम्म आइपुग्न सफल भएको कुरा व्यक्त गर्नुभयो।
एसएलसी पास गरेका थिएँ। त्यो बेला हाम्रो गुरुजी हुनुहुन्थ्यो डाक्टर चुडामणि दत्तजी, उहाँ पिएचडी डाक्टर हुनुहुन्थ्यो। उहाँले एउटा म पास आउट गरेर निस्कँदाखेरि एउटा तिनवटा कुरो भन्नुभएको थियो मलाई। उहाँले नै भन्नुभयो कि तपाईँ यो कुरो आफ्नो डायरीमा अथवा कहाँ मेन्टेन गर्नुहुन्छ, मेन्टेन गर्नुहोस्, यो तपाईँको जीवनमा ठुलो काम लाग्छ ल यसलाई गुरु मन्त्र सम्झनु होला। अनि उहाँले सम्झाएको कुरो वास्तवमा म अहिलेसम्मको आफ्नो कार्यक्षेत्रमा पटक पटक सम्झिने गर्दछु र त्यो बाटोमा हिँड्ने प्रयास पनि म गरिरहेछु इमान्दारीका साथ।
विशेष अतिथिको रूपमा उपस्थित हुनुभएका ललितपुरका प्रमुख जिल्ला अधिकारी ऋषिराम शर्माले जल उत्पन्न प्रकोप विभागलाई ठूलै चुनौती रहेको र सो चुनौती पूरा गर्न विभागले कार्ययोजना बढाई अगाडि बढ्नुपर्ने कुरामा जोड दिनुभयो।
रूपमा ठुलो नोक्सानी गरिरहेको छ, तपाईँ हामी सबैले थाहा भएको कुरो हो। यसको माग हरेक जिल्लामा छ, हरेक ठाउँमा छ, हरेक क्षेत्रमा छ। यति हुँदा हुँदै पनि हामीले जति रूपमा काम गर्नु पर्थ्यो त्यो रूपमा हामी काम गर्न अझै सकिरहेका छैनौँ। जनताको आकाङ्क्षा अझै पुरा गर्न सकिरहेका छैनौँ। अब ती समस्याहरूलाई समाधान गर्नको लागि हामीले दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यस विभागलाई ठुलो चुनौती छ। त्यो चुनौती पुरा गर्नमा विभागले दीर्घकालीन कार्ययोजना बनाई अगाडि बढोस् र आफ्नो लक्ष्यमा सफलता मिलोस्।
विशेष अतिथिकै रूपमा उपस्थित हुनुभएका सिंचाई मन्त्रालयका सचिव अनुप कुमार उपाध्यायले पनि आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो।
विभिन्न प्रकारका प्रकोपहरूबाट मृत्यु हुने सङ्ख्यामध्ये करिब 50% जल उत्पन्न प्रकोपले नै ओगटेको आँकडा छ। यस अवस्थालाई ध्यानमा राख्दै सिँचाइ मन्त्रालयले जल उत्पन्न प्रकोप नियन्त्रण न्यूनीकरण विभाग अन्तर्गत विभिन्न आयोजना, योजना तथा पूर्व योजनाहरू व्यवस्था गरेको छ, जसमा जापान सरकार, भारत सरकार तथा एसियाली विकास बैङ्कको सहयोग रहेको छ। व्यवस्थापन महाशाखाको स्थापना गरी पहिरो प्रभावित क्षेत्रलाई समेत लक्षित गरी आगामी वर्षहरूमा क्रमिक रूपमा कार्य अगाडि बढाउँदै लैजाने लक्ष्य लिएको छ।
कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित माननीय सिंचाई मन्त्री उमेश कुमार यादवले जनताको सहभागिताको पाठलाई बढाउने वातावरण तर्जुमा गर्नुका साथै आगामी केही दिनभित्रै जल उत्पन्न प्रकोप नियन्त्रण व्यवस्थापन तथा नदी सम्बन्धी ऐन ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। जल उत्पन्न प्रकोप नियन्त्रण विभागलाई परिमार्जन गरी जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग बनाइने पनि उहाँले बताउनुभयो।
सञ्चालन गर्ने काम, यी कामहरू निरन्तर अगाडि बढिरहने कामहरू हुन्, बढ्छन्। जल उत्पन्न प्रकोप व्यवस्थापन नीति 2072 अनुसार रिभरहरूको जोइनिङ गरी यो न्यूनीकरण गर्ने कामहरू नदी नियन्त्रण तथा पहिरो रोकथाम सम्बन्धी डिजाइन म्यानुअलको तयार गर्ने कामहरू लगायत प्रमुख नदीहरूको गुरु योजना तयार पार्ने र सो अनुसारको कार्यक्रम सञ्चालन गर्ने, जनताको तटबन्ध भन्ने कार्यक्रममा हामी जनताको सहभागिताको जो पार्ट अलिक कमजोर छ, त्यो जनताको सहभागिताको पार्टलाई बढाउने वातावरण तयार गर्न आवश्यक पहलकदमीहरू लिने काम हाम्रो अगाडि बढ्दै जान्छ। र भर्खरै हामीले तराई मधेस डुबान एवं बाढी व्यवस्थापन विशेष कार्यक्रम चाहिँ हाम्रो यो विभागले अगाडि बढाउन गइरहेको छ। सँगै अब यो हामीले विभागको नाम पनि परिवर्तन गर्न जाँदैछौँ। यो हाम्रो जल उत्पन्न प्रकोप नियन्त्रण जो विभाग छ, यसले हामीले जल उत्पन्न प्रकोप व्यवस्थापन विभागको रूपमा यो विभागको नामाकरण पनि हामी त्यही कोणबाट यसलाई हामी अगाडि बढाउन चाहन्छौँ र त्यहीबाट हाम्रो प्रक्रिया पनि अगाडि हाम्रो वर्कआउट अगाडि बढिसकेको स्थिति छ।
जल उत्पन्न प्रकोप नियन्त्रण विभाग पहिरो नियन्त्रण महाशाखाका प्रमुख तथा 16औं जल उत्पन्न प्रकोप व्यवस्थापन दिवसका मूल आयोजक समितिका सदस्य शरण मुकेश चन्द्र अमात्यद्वारा धन्यवाद ज्ञापन गरिएको थियो।
उपमहानिर्देशकज्यूहरू, पत्रकार साथीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, यस भव्य समारोहका साथ सिँचाइ मन्त्रालय परिवार तथा यससँग सम्बन्धित संस्थाहरूबीच विभिन्न कार्यक्रमका साथ मनाउन सफल भएका छौँ। यस समारोहको सफलताको लागि आफ्नो अति व्यस्तताको बावजुद पनि समय दिई यस समारोहको प्रमुख आतिथ्य स्वीकार्नुभई यहाँ पाल्नुभएका प्रमुख अतिथि तथा मान्य सिँचाइ मन्त्री श्री उमेश कुमार यादवज्यूमा हामी हृदयदेखि आभार व्यक्त गर्दछौँ। साथै उहाँको बहुमूल्य निर्देशनहरूलाई हामी कुमार राईज्यू तथा श्री तेजराज पाण्डेज्यूबाट हाम्रो अनुरोधमा यस समारोहको आतिथ्य स्वीकारी शोभा बढाइदिनु भएकोमा हामी हृदयदेखि धन्यवाद व्यक्त गर्दछौँ।
यसरी विभिन्न कार्यक्रमको आयोजना गरी 16औं वार्षिक उत्सव मनाउन सफल जल उत्पन्न प्रकोप नियन्त्रण विभागका महानिर्देशक तथा कार्यक्रमका सभापति निरञ्जन देव पाण्डेद्वारा आफ्नो मन्तव्य राख्दै कार्यक्रमको समापन गरिएको थियो।
गरी आयोजना स्तरमा जनताको तटबन्ध कार्यक्रम, नारायणी नदी नियन्त्रण कार्यक्रम आयोजना, कर्णाली नदी नियन्त्रण आयोजना राजापुर क्षेत्रमा एवं महाकाली नदी नियन्त्रण आयोजना खलङ्गा दार्चुलामा पनि साथै साथ सञ्चालन भइरहेको छ। मुख्य कुरा अहिले हामीले भर्खर भर्खर मात्र हाम्रो जलोत्पन्न प्रकोप व्यवस्थापन नीति अलिक कम्प्रिहेन्सिभ रूपमा ल्याएको छौँ। यो जलोत्पन्न प्रकोपबाट प्रभावित क्षेत्र व्यवस्थापनको लागि संस्थागत विकास गर्ने, नदी तथा पहिरो व्यवस्थापन कार्यमा संलग्न सरकारी, केन्द्रीय तथा स्थानीय निकाय, गैर सरकारी एवं सामुदायिक सङ्घ संस्थाका साथै निजी क्षेत्रको पनि भूमिका स्पष्ट पारी समन्वयात्मक ढङ्गले आदि कार्य गर्दै जाने, सीमा नदीहरूमा हुने डुबान तथा कटानको समस्या न्यूनीकरण गरी सो क्षेत्रका जनसमुदायमा सुरक्षा र जनसचेतनाको भावना अभिवृद्धि गर्ने। त्यसपछि गोदावरीमा हाइड्रोलिकको साथै निर्माण कार्यमा प्रयोग हुने विभिन्न मेटेरियलहरूको गुणस्तर जाँचको लागि प्रयोगशालाको स्थापना त्यही बेलादेखि भएको थियो। महाकाली नदीमा दोधारा तथा चाँदनी गाविसका जनतालाई बाढी तथा डुबानको समस्याबाट सुरक्षित गर्नको लागि तटबन्धको निर्माण गरे। जाइकाबाट तराईका विभिन्न नदीहरूको अध्ययन गरी रिपोर्ट्सहरू तयार भएको छ। मलाई जाइकाबाट तराईका विभिन्न नदीहरूको यो रिपोर्ट्सहरू तयार भएको छ। जाइकाबाट हाल जल उत्पन्न प्रकोप नियन्त्रण विभागले प्रयोग गरिरहेको भवन तयार गरी नेपाल सरकारलाई हस्तान्तरण गरेको। डिपिसीबाट सुरु गरेको महाकाली नदी नियन्त्रणको तटबन्ध निर्माण कार्यलाई निरन्तरता दिँदै यस नदीको दुवै किनारामा तटबन्ध निर्माण कार्य भइरहेको। यो जनताको तटबन्धबाट अर्को चाहिँ ब्याङ्कमा, लेफ्ट ब्याङ्कमा हाम्रो कार्यहरू करिब करिब कम्प्लिट हुने स्थितिमा छ। यो एउटा खुसीको कुरा हो हाम्रो चाहिँ महाकाली नदीमा। 2066 सालदेखि तराईका 10वटा मझौला तथा ठुला नदीहरूमा तटबन्ध निर्माण गरी त्यस भेगको जनताको जीवनस्तर स्पष्ट एवं अनुकूल परिवर्तन गर्ने सोचका साथ जनसहभागितामा आधारित जनताको तटबन्ध कार्यक्रम सुरु गरिएको। यस आभामा उक्त कार्यक्रमलाई नियन्त्रण धेरै ठाउँमा मलाई आयो जनसहभागितामा आधारित जनताको तटबन्ध भनेर मन्त्रीजीले नै अहिले भन्नुभयो। अब यसमा हामीले चाहिँ के भन्ने गरेका छौँ भने धेरै जस्तो यो तराईको क्षेत्रमा पर्ने भएको हुनाले जनताको जनसहभागिता त स्पष्ट डाइरेक्ट जनसहभागिता आएको छैन। तर मैले हरेक अस्ति अर्थमन्त्रीजीका पनि हाम्रो माननीय मन्त्रीज्यू सचिवज्यू पनि भएको बेला मैले भने यसमा चाहिँ हाम्रो जुन जग्गाको चाहिँ जुन के अरे दिनुपर्ने के अरे थियो छ, त्यो जग्गाको मूल्याङ्कन गऱ्यो भने त जनसहभागिता त धेरै नै छ। त्यसरी हेर्नुपर्छ, खालि काम गरेर मात्रै जनसहभागिता हुँदैन। अहिले हामीले त्यो।
त्यो ल्यान्डलाई चाहिँ हामीले लिनु पर्यो, सरकारले लिनु पर्यो भने झन्झटिया त्यत्रै प्रक्रियाहरू छ। र अहिले चाहिँ हामीले नदीहरूमा पर्ने जुन जग्गा, जुन चाहिँ हामीले चाहिँ वाटरवे छोडेर हामीलाई चाहिँ कामहरू गरिरहेको छौँ, त्यो वाटरवे छोडेर गरेको काममा जनताले दिएको जग्गा नै पनि जनसहभागिता हो भन्ने कुराहरू त्यसरी पनि हामीले व्याख्या गरेका छौँ। यो मेरो व्याख्या हो, मैले आफ्नो कुराहरू गरेँ, किनभने जनताको साँच्चैकै जनसहभागिता कुराहरू गर्ने हो भने जनसहभागिता त फ्रिली फ्रेङ्कली भन्ने केही छैन।